म चाहिँ अहिले क्यान्सर अस्पतालबाट फर्किँदै बुवा र आमा हिँड्दै गरेको देखेँ, उहाँहरूलाई म आउनु बस्नु म फ्रीमा लैदिन्छु भन्छ। ल म उतै जानै छ त, अब म मेरो जसरी पनि तेल त सकिहाल्छ होइन, तैपनि बुवाहरूलाई भनौँ के भन्नुहुन्छ है त बुवाहरूले। म उतै जाने हो, म हजुरहरूसँग पैसा लिन फ्रीमा लैदिन्छु आउनु, त्यहाँसम्म तलसम्म म उतै जाने हो, हजुरहरूलाई भाडा लागेन आउनु। म उतै जाने हो कि, म तपाईँहरूलाई पैसा लिन भएन बुवा आमा।
होइन, हामी हिँड्नुपर्छ के, म हिँड्नुपर्छ अनि म हिँड्नुपर्छ
कहाँ कहाँ पुग्ने र हजुर? यो त घाम छ नि त आमा, त घाम लाग्यो बाहिर बस आउनु बस।
भाइ अब
होइन म उतै जान लाग्यो क्या आमा, मेरो तेल तपाईँ चिन्ता नगर्नु न आउनु, म उतै जाने हो त हजुरहरूलाई। अब त्यतै जाँदाखेरि लगिदिन मेरो के जान्छ त नि, केही जान्छ त बुवा?
जाम त गएन भयो नि, हामी यसो हिँड्नु पऱ्यो क्या।
हजुर मैले चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म क्यान्सर बिरामीहरूलाई निःशुल्क नै बोकिरहेको हुन्छु कि बुवा,
ए
त्यही भएर म उतै जानु छ त हजुरहरूलाई के पैसा लिनु मैले आफ्नो तर्फ।
अनि किन त नि बाबु यत्रो लगानी गरेर उयो गरेको?
होइन आमा, क्यान्सरको बिरामीहरू बिचरा आउँदाखेरि उहाँहरूसँग धेरै खर्च लिएर आएको हुँदैन होइन, गाडी भाडामा अलिकति भए पनि पैसा नलिए हुन्थ्यो जस्तो हुन्छ उहाँहरूलाई।
अनि तिमीलाई
होइन मलाई त के भयो, म दिनभरि त म आफ्नो दुःख मेहनत गरिहाल्छु नि आमा, मलाई खाना लाउन पुगे त भइहाल्यो होइन र।
के
म कहीँ हिँड्दाखेरि होइन कोही बुढाबुढी मान्छे हिँडेको देख्यो भने मेरो मनले पनि मान्दैन क्या आमा।
हजुर पर्छ, हिँड्नुपर्छ भने डक्टरले।
अँ ठिक छ आमा, केही छैन, म मेरो यो आफ्नो खुसीले लिएर गएको हजुरहरूलाई।
1 किलोमिटर तपाईँ जहिले पनि हिँड्ने गर्नु भनेको कि, त्यही भएर बिहान बेलुका टाइम मिला।
ए होइन हिँडेको त राम्रो हो, जाम भयो क्यारे बुवा? होइन पर्दैन है ल ल बुवा राम्रोसँग जानु है, पारी भए पारी लगिदिन्थेँ क्यारे मैले त, पैसा पर्दैन भनेको बुवाले चाहिँ जबरजस्ती दिएर जानुभयो, बिचरा बुवाको मनले मानेन अरे।